सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको पाँचौँ भागमा आज तपाईँहरूलाई म पुनः स्वागत गर्दछु। मेरो आजको कविताको शीर्षक रहेको छ राष्ट्रिय परिचय पत्र। यो चाहिँ हाम्रो सरकारले के गर्न खोजेको हो बुझिनँ मैले, हैन। अब सर्वमान्य रूपमा कुनै पनि व्यक्तिको एउटा मात्रै आइडेन्टिटी हुनुपर्ने ठाउँमा यहाँ चाहिँ के भएको छ भनेदेखि अब भोटर लिस्टमा पनि बनाइएको छ, नागरिकता पनि बनाइएको छ। अब राष्ट्रिय परिचय पत्रको कुरा आउँदैछ, राष्ट्रिय परिचय पत्र पनि बनाउनु पर्ने स्थिति देखिएको छ। यो सबैलाई समेटेर एउटै आइडेन्टिटी हुने खालको गरेदेखि, बनाइदिएदेखि जनताले पनि सबैले सुख पाउँथ्यौँ। एकचोटि बनाएपछि सधैँलाई हुन्थ्यो। कि राष्ट्रिय परिचय पत्र मात्रै मान्य हुनुपऱ्यो, कि नागरिकता मात्रै मान्य हुनुपऱ्यो, अथवा कि भोटर लिस्ट मात्रै मान्य हुनुपऱ्यो। यो तिन तिनवटा चार चारवटा ड्राइभिङ लाइसेन्स के के भन्छ। राष्ट्रिय परिचय पत्र भनेको एउटा व्यक्तिको एउटा आइडेन्टिटी भेरिफिकेसन हुनलाई एउटै मात्रै हुनुपर्ने हो मेरो विचारमा। अहिले यो त्यस्तो स्थिति भइरहेको छैन। सरकारलाई जे जे मन लाग्छ त्यही त्यही गर्छ। अब यो पछाडि अब राष्ट्रिय परिचय पत्र पछाडि के आउने हो नयाँ प्रविधि, त्यो पनि हाल भन्न बेर लाउँदैन। त्यो भएकाले गर्दाखेरि हजुरहरूलाई मैले आज यो राष्ट्रिय परिचय पत्रको बारेमा विषयमा मेरा मनमा लागेका कुराहरूलाई कविता मार्फत प्रस्तुत गर्दैछु। हजुरहरूले मेरो कवितालाई सुनेर बुझेर चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु हुनेछ, भ्युज दिनुहुनेछ, लाइक सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र मेरो कविता अब यहाँ म वाचन गर्न गइरहेको छु। राष्ट्रिय परिचय पत्र। टीका लाउनेको निधार खाली, टोपी लाउनेको शिर खाली, देशको पहिचान खाली, फोटोले मात्र गर्छ त। टीका लाउनेको निधार खाली, टोपी लाउनेको शिर खाली, देशको पहिचान खाली, फोटोले मात्र गर्छ त। कति बाँचौँला हामीहरू राष्ट्रिय परिचय पत्र लिएर, संसार जित्नु छैन, हामीसँग राहदानी छैन। कति बाँचौँला हामीहरू राष्ट्रिय परिचय पत्र लिएर, संसार जित्नु छैन, हामीसँग राहदानी छैन। हामी वृद्धहरूको मिल्छ भने नागरिकता ल्याऊ, मिल्दैन भने दुःख नदेऊ। साँच्चै परिचय पत्र लागू गर्ने भए अरू कागज नल्याऊ, हामीलाई दुःख नदेऊ। मिल्छ भने नागरिकता ल्याऊ, मिल्दैन भने दुःख नदेऊ। साँच्चै परिचय पत्र लागू गर्ने भए अरू कागज नदेऊ, हामीलाई दुःख नदेऊ, हामीलाई दुःख नदेऊ, हामीलाई दुःख नदेऊ। हवस् त, मैले यो छोटो कविता हजुरहरू सामु वाचन गरेर अब भोलिको अर्को नयाँ श्रृङ्खलामा भेट हुने बाचासहित म अहिलेलाई मेरो कविता वाचन यहीँ अन्त्य गरेको जानकारी गराउँदै हजुरहरूसँग बिदा माग्दछु। हवस् त।